प्रत्यक्ष रूपमा गरिने धर्मकर्म अप्रत्यक्ष रूपमा गरिने धर्मकर्मभन्दा ठुलो हुन्छ। यो गाथा दुईजना भिक्षुहरूको बारेमा देशना गर्नुभयो। तिमीले चाहिने कुरा भन्दा नचाहिने कुरा बढी गर्यो। मैले यहाँ चाहिँ तिमीलाई ध्यान सिकाएर पठाएको थिएँ। 7 वर्षको सानो सामेरका उहाँ चाहिँ मलाई ध्यान सिकाइदिनु न भनेर जानुभयो। यो लोभ द्वेष मोहलाई हटाउनको लागि अब प्रयास गरेनौँ भने कहिले गर्ने? नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। अप्पमत्तो पमत्तेषु सुत्तेषु बहुजागरो अबलस्सं वसिग्गस्सो हित्वा याति सुमेधसो। आजको यो औँसी तिथिको उपलक्ष्यमा भइरहेको धार्मिक कार्यक्रममा उपस्थित श्रद्धेय भन्ते गुरुमा लगायत यहाँ सम्पूर्ण सहभागी हुन आइरहनु भइरहेका सम्पूर्ण उपासक उपासिका सद्धर्म प्रेमीहरूमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। मैले तपाईहरूलाई दिनानुदिन नभए तापनि हप्ताको एकचोटि धम्मपदलाई लक्षित गरिकन उपदेश गर्दै आइरहेको आजसम्म आइपुग्दाखेरि हामी 29औँ गाथामा पुगिसकेका छौँ र अहिलेसम्म हामीहरूले औँसी अष्टमी सबै कम्बाइन गरेर सुन्दाखेरि हामीहरू 29वटा गाथाहरू र त्योसँग सम्बन्धित उपदेशहरू सुनिसकेका छौँ। अब त्यो 29वटा गाथाहरू सुन्दाखेरि हुन त धेरै जसोले सुनिसकेका कुराहरू बिर्सिने बानी पनि छ। त्यसैले गर्दाखेरि सबभन्दा सुरुमा हामीहरूले यमक वर्ग अन्तर्गत रहेर यमक वर्गमा दानसँग सम्बन्धितदेखि लिएर हाम्रो यो मनमा आउने लोभ द्वेष मोहसँग सम्बन्धित धेरै किसिमका उपदेशहरू भगवानले बताइरहनु भइरहेको थियो भने अहिले हामीहरू यमक वर्ग पार गरेर अप्पमाद वर्गको पनि अन्तिममा पुगेका छौँ। मैले सोचिरहेको छु तपाईँहरूलाई, अब यो धम्मपद त 420वटा भन्दा बढी छ गाथाहरू, अब त्यो सिद्ध्याउनको लागि 6-7 वर्ष लाग्छ यसरी एक एक हप्ता गऱ्यो भने। त्यसैले गर्दाखेरि यो छिटो सिद्ध्याउन या तपाईँहरूलाई चाहिँ ज्ञान मिलोस् भन्ने सोचेर अब आउन लागेको यो गुणधर्ममा पनि यसलाई चाहिँ समावेश गर्न सकिन्छ। त्यति मात्र नभइकन त्यसरी पनि सिद्धिएन भने हामीले वर्षवासमै पनि यसलाई चाहिँ दिनानुदिन भन्न सकिन्छ। अब त्यो तपाईँहरू कतिको फुर्सद हुनुहुन्छ, कतिको चाहिँ बिहार आउन सक्नुहुन्छ। हुन त हामीहरूले यसलाई आजकल सामाजिक सञ्जालहरू युट्युबहरूमा पनि राख्ने नै गरेका छौँ, तर मैले राख्दाखेरि आज गरेको उपदेश आज नै राख्ने गर्दिनँ, किनकि त्यसले के हुन्छ त भन्दाखेरि अब युट्युबमा हेर्न पाइहाल्छ नि भनेर नआउने र त्यो आउनको लागि प्रेरणा नमिल्ने हुनसक्छ। त्यसैले गर्दाखेरि पनि तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा हामीहरूले अस्ति नै पनि मैले भनेको थिएँ, प्रत्यक्ष रूपमा गरिने धर्मकर्म अप्रत्यक्ष रूपमा गरिने धर्मकर्मभन्दा ठुलो हुन्छ। हामी आफ्नै हातले दान गर्छौँ, आफ्नै कानले सुन्छौँ, आफ्नै शरीर चाहिँ यहाँ राखेर धर्म कार्यहरू गरिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि टेक्नोलोजी जे जस्तो आए तापनि हामीहरूले दानको अभ्यास नगरेसम्म हैन, हेरेर मात्र ध्यान गर्ने त्यो हुँदैन, हेरेर मात्र दान गर्ने त्यो हुँदैन। आफ्नै हातले दान नगरेसम्म, आफ्नै शरीरले ध्यान नगरेसम्म त्यो ज्ञान पाउन मुस्किलै छ। किनकि यो धर्म अभ्यास सहितको धर्म हो, सुन्ने बुझ्ने मात्रको धर्म नभइकन अभ्यास सहितको धर्म भएको कारणले तपाईँहरू जो जो आउनुभएको छ आफूले पनि घरमा गएर यो धर्मको अभ्यास गर्नु जरुरी छ र त्यो अभ्यासलाई निरन्तरता दिइरहन आफ्ना ज्ञाति बन्धुहरूलाई पनि तपाईँहरूले सिकाउनु जरुरी छ। किनकि हामी पछिको सन्तति, हामी पछिको बुद्ध धर्मको भरोसा या आधार भनेको नै उनीहरू हो। अहिलेको अवस्थामा हामीहरू जतिसुकै आफ्ना नाति बन्धुहरू हैन, नाति नातिनीहरूलाई चाहिँ या छोराछोरीहरूलाई सिकाउँछौँ भनेर मनमा लिए तापनि हामीहरूबाट प्रयास भएको जस्तो देखिन्न। त्यसैले अब गुणा धर्महरू आउँदैछ, दिनानुदिन धर्मको अभ्यास गर्ने समय आउँदैछ। त्यो समयमा भए पनि हामीहरूले त्यो धर्मको अभ्यास गर्नको लागि उनीहरूलाई सिकाउन सक्यौँ भने त्यो हाम्रो लागि होइन, उनीहरूकै लागि हो। जब उनीहरूले नैतिक शिक्षा सिक्छन्, नैतिकवान बन्छन्, त्यसले उनीहरूकै जीवन राम्रो पार्ने हो। यो कुरालाई तपाईँहरूले पुनः स्मरण गर्नुहोला। र आज म तपाईँहरूलाई 29औं गाथा जुन अघि भने अप्पमत्तो पमत्तेसु सुत्तेसु बहुजागरो, यहाँ के भनिएको छ त भन्दाखेरि अप्पमत्तो पमत्तेसु, हामी अप्रमाद वर्गमा छौँ। अप्रमाद भनेको सजगको वर्ग, यानि कि चेतना वृद्धि गर्ने वर्ग हो, सजग हुने वर्ग हो, मेहनत गर्ने वर्ग हो, वीर्य बढाउने वर्ग हो, अनि मात्र सफलता हासिल हुन्छ भन्ने कुरा भगवानले भनिरहनु भइरहेको छ। यो हरेक गाथामा, यो वर्गको हरेक गाथामा चाहिँ तपाईँ अप्रमादी हुनु भनेर भनिरहेको छ। हामीहरूले दिनानुदिन शील लिँदाखेरि शीलको अन्त्यमा अप्पमादेन सम्पादेथ भनेर भगवानले भनिरहनु भइरहेको पनि योसँग सम्बन्धित छ। सदैव सजग हुनु है भनेर उहाँले बताइरहनु भइरहेको हो। यहाँ के भन्नुभएको छ भन्दाखेरि पमत्तेसु अपमत्तो, पमत्तेसु भनेको प्रमादीहरूमा यानि कि बेहोसीहरूमा, अपमत्तो अप्रमादीहरू अगाडि बढ्छन्। त्यो त हामीहरूलाई थाहा छ। जो बेहोसी छ त्यो अगाडि बढ्न सक्दैन, सजग छैन। तर जो सजग अपनाउँछ, सजगता अपनाउँछ, मेहनत गर्छ, वीर्य सहितले काम गर्छ, त्यो व्यक्ति सदैव अगाडि बढ्छ। अब हामीले सुन्न त सुनिरहेका छौँ, अब वृद्धि गर्ने कहिले हो है? त्यसैले गर्दाखेरि अपमत्तो पमत्तेसु, प्रमादीहरूमा अप्रमादी अगाडि बढ्छन्। सुत्तेसु बहुजागरो, सुत्तेसु भनेको सुत्नेहरूमा, अल्छीहरूमा, निन्द्रालुहरूमा बहुजागरो, जागृत व्यक्ति, ननिदाउने, अनिन्द्रालु सजग व्यक्ति अगाडि बढ्छन्। अबलसङ्ग सिग्गस्सो, बल नभएको घोडाहरूमा सिग्गस्सो अति तीव्र गतिमा जाने घोडाहरू अगाडि बढ्छन्। हित्वा याति सुमेधसो, यस्तै गरेर जो बुद्धिहीन छ ती बुद्धिहीनहरूमध्ये बुद्धिमानी व्यक्ति, पण्डित व्यक्ति, ज्ञानले भरिपूर्ण व्यक्ति अगाडि बढेर मात्र नभइकन निर्वाण सम्पत्ति पनि उसले साक्षात्कार गर्न सक्छ भन्ने कुरा भगवानले यो गाथा दुईजना भिक्षुहरूको बारेमा देशना गर्नुभयो। दुईजना भिक्षुलाई नै किन लक्षित गरियो त भन्दाखेरि यो हामीहरूको जीवनमा पनि लागू हुन्छ। एकजना भिक्षु अत्यन्तै अल्छी थियो, अर्को भिक्षु अत्यन्तै जाँगरिलो थियो। अब दुवै भिक्षु एकै ठाउँमा बस्नुपर्ने बाध्यता, एकजना अत्यन्तै मेहनत गर्ने, अर्को चाहिँ मेहनत गरे जस्तो गर्ने तर नगर्ने। भगवान बुद्ध कहाँ ती दुईजना भिक्षुहरू, हुन त साथी साथी भिक्षुहरू थियो, उनीहरूलाई भगवानले बोलाउनु भयो र तिमीहरू चाहिँ एउटा जङ्गलमा गएर ध्यान बस्न जानु भनेर भगवान बुद्धले उनीहरूलाई ध्यान पनि सिकाउनु भयो। ध्यान सिकाउनु भयो, बस्ने, लेट्ने, उठ्ने, हिँड्ने इत्यादि ध्यानहरू भगवानले चार इरियापथका ध्यानहरू सिकाउनु भयो र तिमीहरू यसपालिको वर्षावास जङ्गलमा बिताउनु भनेर केही श्रामणेरहरूसहित उहाँलाई पठाउनु भयो। यता अल्छी भिक्षुले के गर्यो त, दिनभरि आजकल त जाडो छ, जङ्गलमा झनै जाडो हुन्छ भनेर दिनभरि घाँस, दाउरा, स्याउलाहरू उठाउने गर्थ्यो र राति भयो भने के गर्थ्यो त भन्दा त्यही दाउराहरू बालेर आगो ताप्दै र उनीहरूलाई सेवा गर्न भनेर पठाएका श्रामणेरहरूसँग गफ गर्दै बस्थ्यो। काम गरे जस्तो गर्ने, गफ गर्ने, तर भगवान्ले जे कामको लागि उनीहरूलाई पठाएको हो त्यो काम चाहिँ अल्छी भिक्षुले गर्दैन थियो। तर सजग भिक्षुले के गर्थ्यो, भगवान्ले हामीहरूलाई ध्यान बस्न पठाएको हो, काम त छँदैछ, सँगसँगै ध्यान बस्न पठाएको, आफ्नो जिम्मेवारीबाट पन्छिनु हुँदैन भनेर उहाँले त्यो भिक्षुलाई पनि भन्थ्यो, तपाईँ चाहिँ ध्यान बस्नु, अहिले समय छ, यसै गफ गरिरहनुभन्दा ध्यान बस्नु भनेर उहाँलाई भन्दाखेरि उहाँले म बस्छु नि, समय छँदैछ, भोलि बसौँला पर्सि बसौँला भन्दै त्यसरी टाल गर्ने भएको कारणले गर्दा, आलटाल गर्ने भएको कारणले पछि सम्झाउनै छोडिदियो। सम्झाउनै छोडेर बरु आफै बस्छु भनेर उहाँ सजग भिक्षु एक्लै कहिले चङ्क्रमण गर्ने, कहिले बसेर ध्यान बस्ने इत्यादि गर्न थाल्यो। त्यसरी चङ्क्रमण ध्यान गरिरहेको अवस्थामा अल्छी भिक्षुले यहाँ त एकदम जाडो छ, कति हिँडिरहेको, आउनुहोस् आगो ताप्न भनेर बोलाउँथ्यो। आफू पनि ध्यान बस्दैन थियो, ध्यान बसे जस्तो गर्थ्यो, गफ गरेर बस्थ्यो। र ध्यान बसेको भिक्षु जो चाहिँ मेहनत गरिरहेको छ उसलाई पनि बाधा दिने गर्थ्यो। तर पनि त्यो सजगता अपनाइरहेको भिक्षुले उसको कुरा नमानिकन आफूले ध्यान बस्ने गर्थ्यो र साँझ पनि ध्यान बस्ने, राति पनि अलिकति मात्र सुतेर, एकछिन मात्र सुतेर ध्यान बसेर 3 महिनासम्म त्यसरी बिताउनु भएको कारणले अन्तमा उहाँको मेहनत सफल भयो र उहाँ अरहन्त भिक्षु हुनुभयो। तर यता अल्छी भिक्षु जो चाहिँ आफूले आफूलाई एकदमै काम गरे जस्तो देखाउँथ्यो, दाउराहरू उठाउनेदेखि लिएर बिहार सफा गर्नेदेखि लिएर सेवा गरे जस्तो गर्नेदेखि लिएर, तर वास्तविक कामबाट चाहिँ ऊ टाढै थियो। हैन, भिक्षुहरूको वास्तविक काम भनेको त ध्यान बस्नु पनि हो, तर त्यो कामबाट पङ्सिएर जुन काम नगरे पनि हुन्छ, किनकि उहाँहरूलाई त्यस्तै काम पर्ला भनेर श्रामणेरहरू पठाएको थियो, र श्रामणेरको काम पनि आफूले गरिदिएपछि श्रामणेर त त्यसै बस्ने भयो, अनि उनीहरूसँग गफ गर्दै बिताउने गर्थ्यो, काम त छैन। र त्यसरी 3 महिना सिद्धिसकेपछि वर्षावास समाप्त भएपछि भगवान्ले पठाएको कारणले गर्दा भगवान् बुद्ध कहीँ गएर उनीहरू भगवान् बुद्धलाई ढोग्न वन्दना गर्न गए। भगवान् बुद्धले तिमीहरूको वर्षावास कस्तो रह्यो, कस्तो भयो भनेर त्यसरी सोद्धाखेरि अल्छी भिक्षुले, सजग भिक्षुले मेरो पोल खोल्देला भनेर अल्छी भिक्षुले पहिल्यै म चाहिँ एकदमै राम्रोसँग मेरो वर्षावास बित्यो, मैले धेरै काम गरेँ, दाउराहरू बटुल्नेदेखि लिएर ठाउँ ठाउँमा बच्चाहरूलाई जाडो होला भनेर आगो बालिदिनेदेखि लिएर सेवा गर्ने धेरै काम गरेँ। तर यो भिक्षु चाहिँ खालि सुती मात्र रह्यो, कहिले हिँड्थ्यो कहिले सुत्थ्यो। है, त्यो जुन अल्छी भिक्षुले चाहिँ ध्यान बसिरहेकोलाई चाहिँ के भनेर बताइदियो त, सुतिरहेको छ, सुतिरहेको थियो भनेर बताइदियो। त्यसरी बताइदिँदाखेरि भगवान् बुद्धलाई त थाहा छ। त्यसैले भगवान् बुद्धले चाहिँ त्यो कराइरहेको अल्छी भिक्षुलाई हेरेर तिमी आफै अल्छी छौ, मलाई सबै कुरा थाहा छ, तिमी आफै अल्छी छौ, तिमीले चाहिने कुरा भन्दा नचाहिने कुरा बढी गर्यो। मैले यहाँ चाहिँ तिमीलाई ध्यान सिकाएर पठाएको थिएँ, तर ध्यान गरेनौ। उल्टै यता सजग भिक्षु ध्यान गरेर अरहन्त भइसक्यो, उसलाई उल्टै दोष दिइरहेका छौ। जे कुरा प्राप्त गर्नुपर्ने हो, जे जिम्मा दिएर पठाइएको हो, जे जिम्मेवारी दिएर पठाएको हो, त्यो जिम्मेवारी त पुरा गरेनौ भनेर त्यसरी भन्नु भएर उहाँले चाहिँ प्रेरणा स्वरूप वास्तवमा संसारमा कसलाई पूजा गरिन्छ त भन्दा जो अनिन्द्रालु छ निन्द्रालुहरूको बिचमा, जो बुद्धिमानी छ बुद्धिहीनहरूको बिचमा, जो तीव्र अगाडि बढ्ने घोडा जस्तो छ त्यस्तो व्यक्तिहरूलाई पूजा गरिन्छ। त्यस्तो व्यक्तिहरू मात्र अगाडि बढ्न सक्छ, त्यस्तो व्यक्तिहरू मात्र दुःखबाट मुक्त हुन सक्छ भनेर त्यसरी भगवान्ले चाहिँ प्रेरणा स्वरूप यो गाथा बताउनु भएको। अब हामीहरू पनि जीवनको यत्रो दौडमा दौडिँदा दौडिँदा यहाँसम्म पुगिसकेका छौँ। बिहारमा दिनानुदिन नभए पनि हप्ताको एकचोटि आएर धेरै धर्म कर्म गरिसकेका छौँ, धेरै उपदेशहरू पनि सुनिसकेका छौँ। अब हेर्दा हेर्दै तपाईँहरूले सुन्नुभएको, हामीहरूले अध्ययन गरेको उपदेशहरू, ज्ञानहरू बटुलेर राख्ने हो भने एउटा घर जत्रो पनि भइसक्यो होला है। त्यत्रो समयदेखि हामी सुन्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ। अब भगवान् बुद्धले के भन्नुभएको छ? बुद्धिमानी बन्नु पर्यो, पण्डित बन्नु पर्यो, मेहनत गर्नु पर्यो। अब मेहनत गर्नु पर्यो भनेको कस्तो त भन्दा घरको कामहरू आफ्नो कर्तव्य छँदैछ, सँगसँगै धर्मको काममा पनि मेहनत गर्नु पर्यो। अब धर्मको काममा मेहनत गर्नु पर्यो भनेको के हो त भन्दाखेरि कार्यक्रम मात्र गर्ने हो त? त्यो त होइन। कार्यक्रम त भइरहन्छ, जे पनि भइरहन्छ, त्यो आफ्नै स्थानमा छ। हामीहरूले गर्नुपर्ने मेहनत केमा हो त? अब यो लोभ, द्वेष, मोह, मनमा यो एकदमै जगडिएर बसिरहेको यो लोभ, द्वेष, मोहलाई हटाउनको लागि अब प्रयास गरेनौँ भने कहिले गर्ने? बुढेसकालमा हामीहरू जब अशक्त भइसकेका हुन्छौँ, नसक्ने भइसकेका हुन्छौँ, त्यो अवस्थामा जुन बेलामा अलिकति हिँड्दाखेरि पनि दुख्छ, त्यस्तो अवस्थामा ध्यान गर्न त गाह्रै हुन्छ।
अहिले ध्यान बस्दा त पूर्वजन्मको संस्कारको कारणले गर्दा खुट्टा दुख्ने, टाउको दुख्ने, हात दुख्ने त्यस्तो हुन्छ। भनेपछि बुढेसकालमा त थपिन्छ अझै है, बुढेसकालको संस्कार अनुसारले पनि थपिन्छ, प्राकृतिक नियम अनुसारले पनि थपिन्छ। त्यस्तो अवस्थामा ए म त सक्दिनँ अब भन्नु बाहेक गाह्रो छ। त्यसैले गर्दा यो कुराहरूलाई हामीहरूले बुझेर अब मेहनत गर्ने है, हामीहरूले आफ्नो उमेरको बहाना नबनाइकन, हामीहरूले आफ्नो अवस्थाको बहाना नबनाइकन, ऋतुको बहाना नबनाइकन, आहारको बहाना नबनाइकन र कर्म नै यस्तै हो भनेर कर्मको बहाना नबनाइकन, किनकि यो कर्म, ऋतु, आहार यिनीहरूले नै हामीहरूलाई प्रभाव पार्ने हो। यही प्रभावको कारणले गर्दा हामी केही गर्न सकिरहेका छैनौँ। त्यसमाथि हाम्रो अत्यन्तै चतुर यो मन छ, यो मनलाई फेरि गाह्रो काम गर्नै मन लाग्दैन। अलिकति दुख्ने काम गर्न थाल्यो भने यो मनले चाहिँ होइन आराम लिउँ भनिहाल्छ। त्यसैले गर्दाखेरि भगवान्ले के भन्नुभएको छ, बुद्धिहीन भन्दा बुद्धिमानी बन्नु, बेहोसी भएर केही नगरिकन बस्नुभन्दा अप्रमादी सजग भएर बस्नु। एकचोटि भगवान बुद्ध कहाँ पोठिल भन्ने भिक्षु आउनु भएर ज्ञान सिक्नुभयो। ज्ञान सिकेर उहाँले चाहिँ धेरै कण्ठ विद्याहरू कण्ठ गरेर त्रिपिटकै कण्ठ गरेर जानुभयो। त्रिपिटक कण्ठ गरेर उहाँले 500 जना शिष्यहरूलाई त्रिपिटक सम्बन्धी देशना गर्ने, ज्ञान दिने इत्यादि गर्नुहुन्थ्यो। यसरी ज्ञान दिए तापनि जब भगवान बुद्धको नजिक उहाँ पुग्नुहुन्थ्यो त्यति बेलामा तुच्छ पोत्थिल भनेर उहाँले चाहिँ सम्बोधन गर्नुहुन्थ्यो। हुन त उहाँको नाम त भिक्षु पोठिल हो, भिक्षु पोठिल भने पनि हुन्थ्यो। भगवान्ले चाहिँ तुच्छ पोठिल, अब यो तुच्छ भनेको नेपालीकरण गर्दाखेरि नराम्रो सुनिन्छ, तर पाली भाषामा यसको अर्थ भनेको खाली हो। तिमी भरिएको छैन, खाली रित्तो रित्तो भएको पोठिल भनेर सम्बोधन गर्दा उहाँलाई कसो कसो लाग्यो, मेरो नाम त अगाडि तुच्छ त छैन, भगवान्ले किन यसरी सम्बोधन गर्नुभएको, पक्कै पनि मैले चाहिँ ज्ञान त पाएँ, तर त्यो ज्ञान अनुसार भगवान्ले जहिले पनि भन्नुहुने, यता जुन त्रिपिटकको ज्ञान मात्र मलाई मिल्यो, तर विपश्यना ज्ञान चाहिँ मैले अझैसम्म पाएको छैन। त्यही भएर भगवान्ले चाहिँ मलाई खाली हैन, ज्ञानले चाहिँ भरिएको तर वास्तविक ज्ञानले नभरिएको भनेर रित्तो भन्नुभएको होला भन्ने आफूले आफ्नो चेतनाले बुझेर उहाँ चाहिँ अब कोसँग ध्यान सिक्ने होला मैले, मभन्दा सबै साना सानाहरू छन् भनेर त्यसरी सोद्धा सोध्दै एकजना सानो श्रामणेर जो चाहिँ अरन्त भइसकेको थियो, 7 वर्षको सानो श्रामणेरका उहाँ चाहिँ मलाई ध्यान सिकाइदिनु न भनेर जानुभयो। सम्बन्धले आफ्नै शिष्य, तर आफ्नो शिष्यले अरन्त लाभ गरिसक्यो, तर गुरु चाहिँ अरन्त लाभ हुन सकेको थिएन। त्यसैले सानो शिष्य कहाँ गएर मलाई ध्यान सिकाइदिनु न भनेर भनिसकेपछि त्यो सानो श्रामणेरले गुरुको त्यो अवस्था हेरेर उहाँले एउटा उदाहरण दिनुभयो। कस्तो उदाहरण दिनुभयो त भन्दा एउटा धमिराको पुवालमा छेपारो पस्यो, धमिराको पुवालमा छेपारो पस्यो। त्यो धमिराको चाहिँ 6वटा पुवाल छ। अब त्यो छेपारोलाई बाहिर निकाल्न र निक्लेर समात्नको लागि के गर्नु पर्यो त भन्दा 5वटा जति पनि पुवाल छ त्यो पुवाललाई माटोले बन्द गरिदिनु पर्यो, अनि मात्र अरू पुवालबाट नआइकन त्यो एउटै पुवालबाट आउँछ छेपारो। त्यो छेपारोलाई समात्नको लागि आँखा एकटक गरेर एकदम सजग गरेर चाहिँ त्यो समात्न जान्नु पर्दछ। त्यसैले हेरिराख्नुपर्छ, अनि मात्र छेपारोलाई समात्न सकिन्छ, न त त्यो छुट्छ भनेर त्यो सानो श्रामणेरले धमिराको उदाहरण दिनुभयो। त्यसरी दिँदा त्यो जुन गुरुले पोठिल भिक्षुले बुझ्यो कि ओहो मैले अहिलेसम्म यस्तो चाहिँ बुझेकै थिएन। यहाँ भन्न खोजेको के हो त भन्दा 6वटा पुवाल भनेको 6 इन्द्रियहरू हो है, रूप, शब्द, गन्ध, रस, स्पर्श र यो मन। हामीहरूलाई रूप हेर्दाखेरि आनन्द आउँछ, त्यो रूपमै हामी मोहित हुन्छौँ र हामी केही गर्न सक्दैनौँ। कोही मान्छे सफलतातर्फ अगाडि गइरहेको छ, मेहनत गर्न गइरहेको छ, एउटा राम्रो रूप देख्यो, त्यही रूपमै मोहित भयो र सफलता बिर्सिदियो।
मिठो मिठो खानाको बास्ना आयो, सफलता एकातर्फ, त्यो खाना अर्कोतर्फ। हामीहरूलाई मेहनत गर्नुभन्दा त्यो बास्ना, त्यो मिठो मिठो चिजमा हाम्रो ध्यान जान्छ। यसरी चाहिँ रूप, शब्द, गन्ध, रस र स्पर्श यो पाँचवटालाई हामीहरूले बन्द गरेर एउटा जुन बाँकी छ मन, त्यो मनलाई मात्रै राम्रोसँग एकटकले नियन्त्रित रूपमा हामीहरूले नियन्त्रण गर्ने उद्देश्यले हेरिरह्यौँ, त्यसमै ध्यान दियौँ भने अवश्य पनि हामी चाहिँ मनको स्वभावलाई बुझेर मनमा उत्पन्न हुने लोभ, द्वेष, मोहलाई पक्डिन सक्छौँ र पक्डिसकेपछि ती लोभ, द्वेष, मोहलाई हटाउन सक्छौँ, फालिदिन सक्छौँ। जसरी छेपारोलाई समातेपछि फाल्छौँ त्यसरी फालिदिन सक्छौँ। र अवश्य पनि हामी त्यो मनलाई जब नियन्त्रण गर्न सक्छौँ, नियन्त्रण गर्न सकेपछि मनलाई जस्तो पनि बनाउन सक्छौँ। र यसैलाई चाहिँ हामीहरूले अरहन्त लाभ, जब मनलाई पूर्ण रूपमा शुद्ध पारिसक्छौँ त्यसपछि दुःखबाट मुक्त हुने हो। त्यो सानो श्रामणेरले गुरुलाई सम्झाएको हो, तपाईँको मन चाहिँ नियन्त्रित छैन, तपाईँ रूप, शब्द, गन्ध, रस, स्पर्शमै भुलिरहनु भइरहेको छ, मनले जे जे भने त्यही त्यहीमा मात्र भुलिरहनु भइरहेको छ। अब तपाईँले के गर्नु पर्यो? मनलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, अरू सबै द्वारलाई बन्द गर्नु पर्यो भनेर उहाँले भनिसक्नु भइसकेपछि यो नै उत्तम उपाय सम्झेर उहाँले मेहनत गर्नुभयो, मनलाई हेर्नुभयो। जसरी अघि तपाईँहरू 5 मिनट मात्र ध्यान बस्दाखेरि आँखा कान सबै बन्द गरेका थियौँ, सुने तापनि नसुने जस्तो गरिरहेका थियौँ, हैन, गन्ध आए तापनि गन्ध नआए जस्तो गरिरहेका थियौँ, मनलाई मात्र हेरिरहेका थियौँ, हैन। कसैले श्वास प्रश्वासको आधारमा हेर्नुभयो, कसैले विभिन्न अन्य आधारमा हेर्नुभयो। त्यसरी नै हो हामी चाहिँ दुःखबाट मुक्त हुने। हामीसँग टुल्स छ, साधन छ, तर हामी त्यो साधनको सही सदुपयोग गर्न सकिरहेका छैनौँ। अब पनि समय छ। त्यस कारणले गर्दा हामीहरूको मनमा विभिन्न प्रश्नहरू आए तापनि एउटै प्रश्न गर्नु कि तपाईँ बुद्धिहीन बन्ने हो कि बुद्धिमानी बन्ने हो, कमजोर घोडा बन्ने हो कि सबल घोडा बन्ने हो, र द्रुत गतिमा अरूभन्दा अगाडि बढेर निर्वाण आफूले साक्षात्कार गर्ने हो। हुन त यो जुनीमा निर्वाण साक्षात्कार गर्न सजिलो त छैन, तर हामी खुट्किलासम्म पुग्न सक्छौँ। पहिला गरेका जति पनि संस्कारहरू छन् त्यसलाई नष्ट गर्न सक्छौँ। ध्यानको माध्यमबाट कर्महरूलाई कम गर्न सक्छौँ। जसरी अङ्गुलीमालले त्यत्रो हत्या गर्दाखेरि पनि त्यो हत्याको बावजुद उहाँले ध्यान गरेर त्यो सम्पूर्ण कर्म नष्ट गरेर अरहन्त लाभी यानि कि सफलता हासिल गर्नु भएको थियो। त्यस्तै हामी सक्छौँ। यो कुरालाई बुझेर भगवान्ले बताउनु भएको कारण नै बुद्धिहीन नभइकन बुद्धिमानी बन्नु भन्नु कारण नै, र हामी जुन उद्देश्य जुन जिम्मेवारी लिएर अगाडि बढिरहेका छौँ, घरको जिम्मेवारी त छँदैछ, तर बौद्ध हुनुको जिम्मेवारी के भयो? दुःखबाट मुक्त हुने भयो। त्यसको लागि हामी चाँडै नै खाता खोलेर अगाडि बढ्नु आवश्यक छ। यो कुराहरूलाई तपाईँहरूलाई बुझाउँदै आगामी दिनहरूमा आफ्नो लोभ, द्वेष, मोहलाई अझ कम, हामी बिहारमा आइरहँदा मेरो लोभ कति कम भयो, द्वेष कति कम भयो र मोह कति कम भयो, त्यो चाहिँ तपाईँहरूले लेखाजोखा गर्नुपर्छ, हैन। तालिका बनाउनु, आज यो उपदेश सुनेर यति चाहिँ मेरो लोभ कम भयो भनेर तालिका बनाउन सकिन्छ। यदि लोभ वृद्धि भयो, आज लोभ वृद्धि भयो, अब त्यो लोभलाई चाहिँ कसरी घटाउने? ध्यान बसेर हुन्छ कि दान गरेर हुन्छ कि, त्यसरी चाहिँ तपाईँहरूले अभ्यास गर्न सक्नुभयो भने अवश्य पनि हामीहरू जुन उद्देश्यको लागि अगाडि बढिरहेका हौँ त्यो उद्देश्य अवश्य पनि प्राप्त हुने कुरा राख्दै आजको यो उपदेश यहीँ टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम्।